आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समाता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भूषाल, त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव इन्दिरा आचार्य हाम्रो विशेष अतिथिको रूपमा आज स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ लैङ्गिक हिंसा सम्बन्धी आन्दोलन, खास गरी लैङ्गिक हिंसा महिला हिंसा सम्बन्धीको जुन 16 दिने अभियान अहिले चलिरहेको छ, यसको लामो हिस्ट्री छ। वास्तवमा यो हिस्ट्रीको विषयमा हामीले कुराकानी गर्ने हो भने थुप्रै खालका आन्दोलनहरू विगत धेरै वर्ष अगाडि भइरहेका छन्। यद्यपि लैङ्गिक हिंसा अन्त्यको विषयमा कुराकानी गर्ने हो भने अझै पनि अन्त्य हुन सकेको छैन। हुन त संसारभरि नै विभिन्न खालका कार्यक्रमहरू गरिन्छ, विभिन्न खालका एनजिओ आइएनजिओले थुप्रै इस्युमा काम गरिरहेका छन्। तैपनि जुन ढङ्गले जुन तरिकाले यो अभियान अन्त्य हुनुपर्ने अथवा यो हिंसा अन्त्य हुनुपर्ने हो त्यो भइरहेको अवस्था छैन। वास्तवमा यो लैङ्गिक हिंसा सम्बन्धी अभियानको उद्देश्य के हो, किन मनाइँदैछ, यसभित्र के के इस्युहरू छन् लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामी पहिला हाम्रा अतिथिहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा सरकारले यो दिवस मनाइरहेको छ, वर्षेनी मनाउँछ, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो दिवस मनाइराखिएको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म होइन। अब यो दिवस मनाइराख्दाखेरि चाहिँ हामीले वर्षेनी त मनाउँछौँ होइन, तर अघि मैले ब्याकग्राउन्डमा पनि भने कि जसरी दिवस मनाइन्छ तर लैङ्गिक हिंसाका इस्युहरूमा हामीले कुराकानी गर्ने हो भने अन्त्य हुन सकेको छैन। यसपालि चाहिँ हामीले मन्त्रालयले कसरी मनाइरहेको छ छोटकरीमा भन्नुपर्दा?
धन्यवाद यहाँलाई। मलाई यो नेपाल टेलिभिजनले यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार पनि प्रकट गर्दछु। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ। यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अभियान मनाउँदै गर्दा हिंसा कम हुने भन्ने होइन। खास चाहिँ यो हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यो अभियान चाहिँ घर घरमा पुगोस्, लैङ्गिक हिंसा गर्नु हुँदैन भन्ने चाहिँ अभियान घर घरमा पुगोस्, यो चेतना पुगोस् भन्ने उद्देश्यले नै गरिएको हुन्छ। यो लैङ्गिक हिंसाको विषय भनेको मानव अधिकारको उल्लङ्घनको विषय हो। त्यही भएर यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ निराकरण गर्नु जरुरी छ। त्यसको लागि जागरण सचेतना जगाउनु, अर्को लैङ्गिक हिंसा निवारणमा पुरुषको पनि सहभागिता बढाउनु, अनि लैङ्गिक हिंसाका आयामहरू अझै बढिरहेका छन्, के छन् तिनीहरूमा छलफल चलाउनु र सबैमा ऐक्यबद्धता जारी गर्नु। यो लैङ्गिक हिंसाको क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी निकाय अधिकारी कर्मी लगायत सबैमा ऐक्यबद्धता जारी गर्नु छ। त्यसैले हामीले अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा नै पनि हामी सबैको ऐक्यबद्धता, हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने नारा राखेका छौँ।
के बताउनु?
जबसम्म यो पहिलादेखि नै महिलाहरूको जुन अधीनमा रहने अनि त्यसपछि असुरक्षित हुने गर्भदेखि नै, अनि त्यसपछि आलोचित हुने यी प्रवृत्तिहरू, यी सवालहरू चाहिँ हटाउन जरुरी छ र यसलाई चाहिँ अभियानले चेतना फैलाएर हटाउन मद्दत गर्छ भन्ने विषयलाई नै सम्बोधन गर्न यो अभियान मनाउन थालिएको।
हामीले यो दिवस मनाइराख्दाखेरि अलिकति यसको हिस्ट्रीमा जाउँ न। यसका अब महिला मुक्तिको लागि त थुप्रै खालका आन्दोलनहरू भए होइन, थुप्रै महिलाहरू यसमा ले सहदात पनि प्राप्त गरेका छन्। हामीले हिस्ट्रीहरू हेर्ने हो भने अलिकति यसको ब्याकग्राउन्ड बताइदिनु न, कहाँबाट सुरु भयो, कुन स्थिति छ, छोटकरीमा बताइदिनु न।
सबभन्दा पहिला धन्यवाद। आज अत्यन्त महत्त्वपूर्ण दिन पनि हो, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हामीले मनाइराखेका छौँ भने महिला विरुद्ध हिंसाको अभियानको आज 16 दिनको अन्तिम दिन आज मनाइराखेका छौँ र त्यस्तै महिला अधिकार र कुरीति विसङ्गतिको विरुद्धमा लामो समय सङ्घर्ष गर्नुभएको एउटा लोकतन्त्रवादी योद्धा मङ्गलादेवी सिंहको पनि आज शत शताब्दी जन्मोत्सव हामी मनाइराखेका छौँ। आजको दिन यो संजोग चाहिँ जुटेको पनि छ र मलाई लाग्छ हामीले महिला विरुद्ध हिंसाका विभिन्न स्वरूपहरू पनि छन् र यसको इतिहास सम्झिने हो भने, नेपालको परिवेशमा सम्झिने हो भने हामीले योगमायालाई जसले एउटा कुरीति, असमानता, विभेदको विरुद्धमा चाहिँ उहाँले जुन किसिमबाट उहाँले लडाइँ र सङ्घर्ष सुरु गर्नुभयो, त्यहाँदेखि हामी अगाडि बढ्नु पर्दछ। र मङ्गलादेवी सिंह जसले महिलाहरूको अस्मिता र पहिचानलाई एउटा विभेदकारी संविधान बनाउने कोसिस भयो र त्यसको विरुद्धमा चाहिँ महिलाहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा लोकतान्त्रिक विचारधारा बोकेको मङ्गलादेवी सिंह र वामपन्थी विचारधारा बोकेको साहना प्रधानको समूहलाई आबद्ध गराएर जसरी चाहिँ त्यो अधिकार प्राप्ति गर्नको लागि सफल भयो र त्यस पश्चात विभिन्न किसिमका अधिकारहरू स्वतन्त्रता र समानतामा जोडेर विभिन्न किसिमको राजनीतिक अधिकारका कुराहरू, प्रजनन अधिकारका कुराहरू, जति पनि मातृत्व अधिकारका कुराहरू जति पनि छ, पैतृक सम्पत्तिका कुराहरू, यो सबै के हो भने विभेदबाट र हाम्रो समाजले गरेको विभेद, हाम्रो दृष्टिकोणले गरेको विभेद र त्यसको रिफ्लेक्सन कानुनमा पर्यो र कानुनलाई नसुधारेसम्म हामीले समानताको बिन्दुमा हामी आर्थिक, सामाजिक, राजनीतिक रूपबाट हामी पुग्नै सक्दैनौँ भनेर जति पनि लडाइँहरू भयो, सङ्घर्ष भयो, मलाई लाग्छ यो समानताको लागि तपाईँहरूले पनि यहाँ समानता भनेर यो राख्नुभएको छ शीर्षक पनि, तर त्यो हामी समान छौँ भनेर मात्र पुग्दैन। समानता कानुनले पनि समान भन्छ, संविधानले पनि समान भन्छ, तर त्यो समान भन्ने कुरा सैद्धान्तिक दृष्टिकोणको कुरा हो, मानव अधिकार दृष्टिकोणबाट त्यसलाई परिभाषा गर्न सकिन्छ, तर त्यसलाई समानतासम्म पुग्नको लागि त्यो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा देखा परेका विभेद र ती विभेदले उत्पन्न गराएको हिंसा र गरिबीका स्वरूप, त्यसबाट अधिकांश मात्रामा नेपालका महिलाहरू पीडित भएको हुनाले मलाई लाग्छ यो अभियान एकदम सार्थक रूपबाट अगाडि बढ्नु पर्दछ र यो 16 दिन मात्रै होइन कि यस्ता विषयवस्तुहरूलाई हामी निरन्तर अभियानको रूपमा हामीले लिएर गयौँ भने हामी कानुनको क्षेत्रमा सुधार गर्न सक्छौँ, जुन विश्वमा धेरै देशहरूले गरेका छन्। त्यस्तै किसिमबाट हामी प्रविधिलाई हामीले अपनाउन सक्छौँ, किन नयाँ नयाँ विज्ञान प्रविधिले हामीलाई धेरै आधारहरू दिएको छ। त्यस्तै हामी संरचनागत रणनीतिका कुरामा हामी रूपान्तरण गर्न सक्छौँ, किनभने हामी जति पनि सैद्धान्तिक बहसहरू गर्छौँ, आखिर ती बहसलाई परिणाम दिनको लागि त कानुन या नियमहरू परिवर्तन हुनु पर्यो। त्यसको लागि हामी नीतिगत निर्णय गर्ने ठाउँमा जबसम्म त्यो संरचनागत रूपान्तरण हामी गर्दैनौँ र त्यो तब्का जुन महिला हिंसा, महिलाभित्र पनि अल्पसङ्ख्यक महिला, मधेसका महिला, दलित समुदायका महिला, होइन, यौनिक अल्पसङ्ख्यक महिलाहरू वा विभिन्न किसिमका महिलाहरू जो योबाट पीडित, हिंसाका विभिन्न रूपबाट पीडित छन्, उनीहरूलाई वास्तवमा परिणाम दिनको लागि, उपलब्धि दिनको लागि, समानताको बिन्दुमा लिएर जानको लागि अब रणनीतिमाथि चाहिँ छलफल प्रारम्भ गर्नुपर्छ। किनभने नेपालमा धेरै हामीले अब फाइन्ड आउट भइसक्यो कि वास्तवमा महिलाहरूमाथि, नेपाली महिलाहरूमाथि कुन किसिमको विभेद छ, राजनीतिमा कुन किसिमको विभेद छ, अर्थतन्त्रमा कुन किसिमको विभेद छ, वा समाजमा सामाजिक विभेद के छ, सांस्कृतिक विभेद के छ, भौगोलिक विभेद के छ र कुन तबकाका महिलाहरूलाई बढी विभेद छ र त्यो विभेदले हिंसा र गरिबीबाट मूल्य चुकाउनु परेको छ भन्ने कुरा त सैद्धान्तिक छलफल भइसक्यो। अब त्यसलाई निवारण गर्नको लागि साँच्चै हामी परिणाम प्राप्त गर्नको लागि कुन रणनीतिहरू हामीले अपनाउने भन्ने सन्दर्भमा मलाई लाग्छ यो 16 दिने अभियानले त्यो पनि एउटा सन्देश दिएको मैले महसुस गरेको छु।
Towards 30 years of the Beijing Declaration and Platform for the Action, Unite to End Violence Against Women, हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको ऐक्यबद्धता भन्ने नाराका साथ यो दिवस मनाइराख्दाखेरि अन्तर्राष्ट्रिय ह्युमन राइट्स डे पनि आज नै परेको हुनाले हामी यसैमा जोडिरहेका छौँ। अब सरकारले यो दिवस वर्षेनी अघि पनि मैले मनाइरहेको छ होइन। अब यसलाई अलिकति उहाँले भने जस्तै यसलाई अलिकति इफेक्टिभ तरिकाले सरकारले जसरी नीति नियममा कार्यान्वयनमा ल्याउनुपर्छ। अब यो दिवस मात्रै मनाउने पार्ट त एउटा रह्यो होइन। नीति नियमको विषयमा हामीले कुराकानी गर्ने हो भने हामीलाई केही अपुग छ अथवा तपाईँको विचारमा अथवा मन्त्रालयले के सोचिरहेको छ? जसरी यो लैङ्गिक हिंसा सम्बन्धी अभियानमा हामीले जुन ढङ्गले काम गरेका छौँ, अब अन्त्य हुन त गाह्रै होला। यो अन्तर्राष्ट्रिय रूपमा पनि यसका चुनौतीहरू थुप्रै छन्, यसका डाटाहरू हामीले हेर्ने हो भने पनि अझै पनि छन् थुप्रै डाटाहरू होइन। यसलाई अलिकति नीतिगत रूपमा कानुनी पाटामा हेर्ने हो भने हामीलाई ती नीति नियम कानुनहरू चाहिँ अझै अपुग हो कि अथवा यी भएकालाई हामीले कार्यान्वयनमा लयौँ भने चाहिँ हामी केही हद मात्रामा सफल हुन्छौँ?
अहिले नेपाल सरकारका जुन यो लैङ्गिक हिंसा निवारणको लागि भएका नेपालको संविधानदेखि भएका कानुनहरू, नीतिगत व्यवस्था, कार्यक्रमगत व्यवस्था, संस्थागत व्यवस्था र रहेका छन्, ती व्यवस्थाहरू कार्यान्वयन, नीति र कानुन नै कार्यान्वयन हुँदा पनि पर्याप्त नै जस्तो लाग्छ। किनभने हामी अलिकति कार्यान्वयनको पक्ष चाहिँ कमजोर छ। अर्को पक्ष के छ भने हामीले अहिले सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा, तीन तहमा यी सबै इस्युहरू लोकल लेभलमा बुझाउन जरुरी छ।
स्थानीय तहमा।
लोकल लेभलमा अझ बढी बुझाउनु पर्ने हुन्छ। स्थानीय तहले अहिले यी विषयहरू अझै ओन गर्न सकिरहेको छैन, उसले अपनत्व लिइराखेको छैन। त्यसले गर्दा एकीकृत रूपमा भएका कानुनहरूलाई अलि एकीकृत रूपमा लगेर एकीकृत कार्ययोजना बनाउन जरुरी छ भन्ने महसुस गरेर मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको अहिले एकीकृत कार्ययोजनाको एउटा ड्राफ्ट पनि बनाइराखेको छ। अनि मन्त्रालयले लैङ्गिक हिंसाको न्यूनीकरण गर्नको लागि प्रदेशमा एउटा यो मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्र पनि राखेको छ, यो उसमा पीडित र प्रभावितलाई राख्नको लागि। अनि अल्पकालीन आश्रय केन्द्रहरू 21वटा छन्। कोशी प्रदेशमा पनि दीर्घकालीन पुनर्स्थापना केन्द्र छ। अनि मानव बेचबिखन ओसार पसारका पीडित र प्रभावितलाई सेवा दिनको लागि 10वटा पुनर्स्थापना केन्द्र पनि रहेका छन्। अनि राष्ट्रिय महिला आयोगै छ संवैधानिक आयोगको रूपमा, त्यहाँ हेल्पलाइन छ, 1145 हेल्पलाइन छ। लैङ्गिक हिंसा पीडितले जति बेला पनि त्यो हेल्पलाइनमा चाहिँ खबर गरेर सेवा लिन सक्नुहुन्छ। अनि 94 जति, करिब 94वटा अस्पतालहरूमा एकद्वार सङ्कट, अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ। त्यहाँबाट पीडितहरूलाई स्वास्थ्य उपचार, कानुनी सहायता लगायत पुनर्स्थापनासम्म पनि सहयोग गर्ने प्रावधान रहेको छ। यसै गरी सामाजिक सेवा इकाइबाट हाम्रो यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्रभित्र महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पर्ने भएकोले यो विषयको कार्यक्षेत्र चाहिँ मन्त्रालयलाई दिएको हिसाबमा चाहिँ मन्त्रालयले त्यो क्षेत्रमा कानुनहरू निर्माण गर्ने, कार्ययोजना मापदण्ड बनाउने, प्रदेश स्तरमा स्थानीय स्तरमा अभिमुखी गर्ने। यो 16 दिने अभियानको उसमा पनि हाम्रो यो प्रदेशमा कोशी प्रदेश र मधेस प्रदेशमा कार्यक्रमहरू सञ्चालन भएका छन्। स्थानीय तहमा पनि सहकार्य र समन्वयमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यो भएर नीतिहरू कार्यान्वयन हुनु एउटा पक्ष हो, अनि कार्यक्रमहरूलाई अलि प्रभावकारी ढङ्गले सबै सामु पुर्याउनु जरुरी छ। सबै सम्बोधन भइसकेको छ भन्न पनि सकिँदैन। कतिपय अब आफ्नै परिवारबाट पीडित र प्रभावित भएका व्यक्तिहरू खुलेर बाहिर आउन चाहँदैनन्। त्यसले गर्दा अलि समस्या छ। सिधै प्रहरीमा रिपोर्ट गर्न जान पनि उनीहरू हिचकिचाउँछन्। अझै पनि पहिलाको तुलनामा धेरै सशक्त पनि भएको छन्। रिपोर्टिङ केसहरू बढेका छन्। अघिल्लो वर्षको हेर्ने हो भने तुलनात्मक रूपमा नेपाल प्रहरीको रिपोर्टिङ केसमा 21,000, यो जस्ट अघिल्लो वर्ष नभएर 23को 21,000 रिपोर्टिङ केस बढेका थिए। त्यसले गर्दा धेरै पहिलाभन्दा धेरै सुधार भएको चाहिँ छ हरेक पक्षमा।
भूषालज्यू, अब यो लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानकै विषयमा हामी कुराकानी गर्दाखेरि चाहिँ यो दिवस मनाइराख्दाखेरि चाहिँ अब नेपालको पाटोमा हामीले कुराकानी गर्ने भने पछिल्लो समयमा सुधारका पाटाहरू थुप्रै छ। तपाईँ एउटा त पोलिटिकल पार्टीको लिडर पनि हुनुभयो, सँगसँगै यो अभियानमा तपाईँ पनि इन्भल्भ हुनुहुन्छ पार्लियामेन्टमा हुँदाखेरि विभिन्न इस्युहरूमा, कानुन बनाउने इस्युहरूमा। अब अलिकति कानुनी पाटामै जाँदाखेरि चाहिँ अहिले जे जति हामीसँग नेपाल सरकारसँग जे जति अधिकारहरू छन् यो हिंसाको विभेदको लागि अथवा जसले हिंसा गर्छ त्यसलाई कानुनी रूपमा कानुनी दायरामा ल्याउनको लागि अथवा कारबाहीको दायरामा ल्याउनको लागि जुन अभियानहरू जुन कानुनहरू छ नि त्यो पुग्छ कि पर्याप्त मात्रामा छ अथवा हामीले अब परिवर्तन गर्नुपर्छ अझै?
अब यो सरकारले विभिन्न कार्ययोजनाहरू बनाउने, नीतिहरू बनाउने कुरा सकारात्मक हो, तर त्यसको प्रभावकारिता, कार्यान्वयन कतिको भयो नभन्ने कुरा चाहिँ अब समीक्षाको विषय नै रहेको छ। किनभने लक्षित वर्गले त्यो सेवा सुविधा सुरक्षा प्राप्त गरे कि गरेनन् भन्ने कुरा पनि फेरि परिणामले देखाउने कुरा हो। त्यही भएर त्यसलाई मैले सकारात्मक नै मान्छु। अब यता कानुनी पाटोमा हेर्दाखेरि अहिले हामी के देखिराखेका छौँ भने यो घरेलु हिंसादेखि लिएर साइबर अपराधसम्मले महिलाहरू बढी मात्रामा प्रभावित भएको र हिंसाको शिकार भएको कारणले मलाई के लाग्छ भने विश्वव्यापी रूपबाट पनि अब हिंसाको बारेमा एउटा नयाँ ढङ्गबाट परिभाषा प्रारम्भ भएको छ। जस्तै नेपालमा हामी हिंसा, महिला विरुद्धको हिंसा भन्ने बित्तिकै हामी संविधानमा जुन महिला विरुद्ध हिंसाको कुरा महिलाको हकमा लेखेको छ नि, मानसिक, शारीरिक, मनोवैज्ञानिक, भावनात्मक हिंसा गर्ने, विभेद गर्नेलाई चाहिँ गर्नु हुँदैन भन्छ। त्यस्तै हामीले अब अन्तर्राष्ट्रिय अभिसन्धि सिड पास गर्दाखेरि पनि महिला भएकै कारणले चाहिँ कुनै पनि विभेद, कुनै पनि प्रकारको विभेद गर्न पाइँदैन भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि हामीले व्यक्त गरिसकेका छौँ। तर हामीले फर्केर हेर्ने हो भने अब हिंसाको धेरै स्वरूपहरू देखा पर्न थाल्यो। जस्तो हिंसाको बारेमा एउटा विस्तृत व्याख्याको जरुरी परिभाषा गर्नुपर्ने जरुरी छ। जस्तो यौन दुर्व्यवहारका कुरा छन्, यौनजन्य कामका कुरा छन्, दुर्व्यवहारका कुराहरू छन्, खराब आचरणका कुराहरू छन्, हतोत्साहित गर्ने कुराहरू छन्, अझ मानसिक रूपबाट तपाईँको सामाजिक सञ्जालबाट एउटा मानसिक तनावहरू दिने कुराहरू छन्, जसले गर्दा आत्महत्यासम्म पनि जान सक्ने सम्भावनाका घटनाहरू पनि हामीले नदेखेको होइन। तर हामीले अब यो शारीरिक, मानसिक, मनोवैज्ञानिक हिंसा मात्र भनेर पुगेन, त्यो हिंसाको स्वरूपहरू हाम्रो समाजमा कस्तो छ त्यो अनुसार कानुन बनाएर र एउटा बलियो संयन्त्र बनाएर एउटा प्रवृत्तिबाट त्यसलाई निवारण कसरी गर्न सकिन्छ भन्नेतिर छलफल चलाउनुपर्छ। तपाईँले भने जस्तै मैले दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। जस्तो उदाहरणको रूपमा हामी श्रम क्षेत्रमा वा हिंसाका कुराहरू हेर्ने हो भने हामीसँग फौजदारी संहिता छ, जसले चाहिँ विभिन्न किसिमका हिंसाहरूका दुर्व्यवहारदेखि लिएर विभिन्न हिंसाहरू गर्न पाइँदैन होइन। अब तपाईँको बलात्कारका घटनाहरूदेखि लिएर अब दुर्व्यवहारका घटनाहरूदेखि लिएर धेरै कुराहरू फौजदारी संहितामा कहीँ कहीँ लेखेको छ, उल्लेख गरेको छ। त्यस्तै हामी घरेलु हिंसाको कानुन पनि छ। हेर्ने हो भने प्रदेशमा गण्डकीले मात्रै घरेलु हिंसाको कानुन बनाएको छ, तर त्यो सीमित दायरामा मात्रै लागू हुने देखिन्छ। त्यस्तै कार्यस्थलमा यौनजन्य दुर्व्यवहार निवारण गर्ने ऐन भनेर 71मा आयो, त्यो पनि के देखियो भन्दाखेरि दर्ता गरेको प्रतिष्ठानमा मात्रै लागू हुने र सजायको मात्रा अत्यन्त कम हुने। तर त्यसबाट कतिले सजाय पाए भन्दाखेरि परिणाममा त्यसबाट सजाय पाएको हामी एकदम न्यून के अब छँदै छैन भन्ने पनि हुन्छ। त्यस्तो किसिमबाट चाहिँ बनेको हामीले पाइराखेका छौँ। र यसरी छरिएका कानुनहरू रहेका छन् हामीसँग, विभिन्न छरिएका कानुनहरू रहेको हुनाले हिंसाको एउटा स्वरूपलाई हामीले व्याख्या गर्नु पर्यो र त्यसपछि कानुनलाई एकीकृत कानुन बनाएर ती सबै स्वरूपमा त्यो सजायको कसुरको प्रकृति हेरेर त्यो अनुसारको सजायको कडा व्यवस्था पनि गरेर हामी एकीकृत कानुन बनाएर र संरचना कसले त्यसलाई लागू गर्ने र त्यो संरचना पनि फेरि महिला मैत्री, हिंसा गर्न नदिने मनसायको संरचना हुनु पर्यो त्यहाँ।
व्याख्या गर्नु पर्यो।
र अर्कोतिर मैले के देखेँ भने, कस्तो देखेँ भने अहिले अब राजनीतिमा हिंसा भनेर पनि बेस गरी उठिराखेको छ यो कुराहरू। अब विश्वका धेरै देशहरूले के भने भन्दाखेरि महिलाहरू राजनीतिमा नआएसम्म मुलुक विकास हुन सक्दैन। अब नेपालको त झन् ठुलो आवश्यकता छ। हामी दिगो विकास लक्ष्यलाई पनि पास गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ। 2030सम्म त हामी 50-50 हरेक संरचनामा 50-50% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्छौँ भनेका छौँ। अनि फेरि हामी 2026मा हामी एलडिसीमा हामी स्तरोन्नति हुँदैछौँ। त्यो भनेको के भने हाम्रो अर्थतन्त्रसँग महिलाको श्रम शक्तिलाई नजोड्ने हो भने त हामी त त्यो आर्थिक रूपबाट अगाडि बढ्न सक्दैनौँ। महिलाहरूको श्रम शक्ति, त्यसको लागि नीति निर्माण गर्ने ठाउँमा, राजनीति जो परिवर्तन गर्ने ठाउँमा महिलाहरू त बढ्नु पर्यो नि भन्ने छ। किनभने राजनीति त हरेक क्षेत्रलाई परिवर्तन गर्ने ठाउँ हो। तर के देखायो भने एनडिआईको मैले एउटा सर्वे हेरेँ, उसले के देखायो भने राजनीतिमा महिलाहरूलाई यति धेरै प्रत्यक्ष अप्रत्यक्ष हिंसाका घटनाहरू विभिन्न किसिमबाट भएको छ, जसले गर्दा भने यो सामाजिक सञ्जालबाट पनि र अरूबाट भएको छ कि अब महिलाहरू त राजनीतिमा काम गर्नलाई 50% त अब घट्दैछन्। यो त एकदम डरलाग्दो कुरा हो नि। अब यसलाई हामी कसरी अब राजनीतिक हिंसाबाट विभिन्न किसिमको हिंसा भनौँ नि, त्यहाँभित्र हिंसा भन्ने बित्तिकै एउटा शारीरिक मात्रै होइन, विभिन्न किसिमको महिलाहरू किन घट्दैछन् भन्दाखेरि लामो समय काम गरेकोले मूल्याङ्कन नभएको हो कि, अवसर नप्राप्त नभएको हो कि, असन्तुष्टि भएको हो कि, वा महिलाहरूभित्रैको एउटा जुन पितृसत्तात्मक सोच छ, महिलाहरूभित्रैको जुन किसिमको हामी अगाडि बढेछौँ त्यसलाई त्यो भएर हो कि भनेर पनि एउटा डरलाग्दो तथ्याङ्कले देखायो। र यसलाई चाहिँ निवारण गर्नको लागि हामीले उदाहरण लिनुपर्छ। जस्तो हामीले बोलिभियामा हामीले के देख्यौँ भने महिलालाई सामाजिक सञ्जालबाट एकदम निरुत्साहित गर्यो राजनीतिकमा क्षेत्रमा, तर यो हिंसालाई स्पेसल विशेष कानुन बनाएर त्यो हतोत्साहित गर्न पाइँदैन है भनेर त्यहाँको विशेष कानुन बनायो। त्यस्तै मेक्सिकोले पनि विशेष कानुन बनायो। तर हामी के देख्छौँ भन्दाखेरि तपाईँको कहाँ देख्यो भने केनियामा के देख्यो भने मतदाता, महिला मतदातालाई मत हाल्नको लागि हतोत्साहित गर्ने, त्यो पनि हिंसाको एउटा स्वरूप हो नि। मत हाल्नलाई हतोत्साहित गरेको हुनाले त्यहाँ कानुनै बनायो कि हतोत्साहित गर्न पाइँदैन, त्यहाँ महिला भोटर बढाउनु पर्छ भनेर आयो। र त्यस्तै किसिमबाट हामी रुवान्डाको एउटा राम्रो के देख्यौँ भने त्यहाँ के कानुन बन्यो भने नीति निर्माण, नीतिगत निर्माण गर्ने ठाउँमा कुनै पनि ठाउँमा यो कुनै पनि नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूको 30% महिलाहरूको प्रतिनिधित्व नीतिगत निर्णय गर्ने ठाउँमा यदि हामी पुर्यायौँ भने यस्ता किसिमका कानुनहरूलाई बनाउनको लागि थप उत्तरदायित्व हुन्छ। र प्लस मैले फेरि राजनीतिमा तपाईँको के अरे हामी त महिला राजनीतिमा चुनाव लड्दैनन् भन्छौँ, त्यो देशले के गर्यो भने लैङ्गिक उत्तरदायित्व अनुगमन समिति बनाउने भनेर पोलिसी बनायो चुनावमा। त्यसले गर्दाखेरि महिलाहरू चुनावमा बढीभन्दा बढी जान थाले। किनभने अहिलेको नेपालको तथ्याङ्क के देखिन्छ भन्दाखेरि महिला सांसदहरू अन्तर्राष्ट्रिय रूपबाट जो उम्मेदवार बन्न खोज्छन्, चुनावमा जान खोज्छन्, त्यो समाजबाट हुन्छ कि राज्यबाट हुन्छ कि हैन, पुरुष प्रधान हाम्रो संरचनाबाट हुन्छ कि प्रोत्साहित होइन कि हतोत्साहित गर्ने जुन प्रवृत्ति बढेको छ त्यो पनि हिंसाको शिकार हो। त्यही भएर मैले यो उदाहरण मात्रै के दिएँ भने यो एउटा हिंसा केवल राजनीतिक क्षेत्रमा मात्रै होइन कि आर्थिक क्षेत्रमा हाम्रो समाज अहिले पनि हाम्रो समाजमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभेद छ र त्यो कहाँ प्रकट हुन्छ भन्दाखेरि व्यवहारबाट प्रकट हुन्छ र त्यो व्यवहारले के परिणाम दिइरहेछ भने विभिन्न किसिमको हिंसाको स्वरूपहरू दिएको छ र त्यसबाट बढीभन्दा बढी महिलाहरू पीडित भएका छन्। त्यही भएर महिलाहरूलाई केवल समान अधिकार छ भनेर भएन कि त्यो समानताको बिन्दुमा पुर्याउनको लागि मैले सुरुमा पनि भने हामीले एकीकृत कानुन यस्ता विशेष कुराहरूमा एकीकृत कानुन जसले समाजको यो दृष्टिकोणलाई परिवर्तन गरिदियोस् गर्न जरुरी छ। त्यस्तै हामी प्रविधिहरू हामीले प्रयोग गर्नु पर्यो, मिडियाको प्रविधिदेखि लिएर विभिन्न अरू रणनीतिहरू जसो सरकारले बनाउने रणनीति, कार्ययोजना, रिसोर्सहरू, योजनाहरू, जेन्डर मैत्री बजेटहरू कति परेको छ त त्यो कामको लागि भन्ने कुरा पनि छ। एउटा महिलाले आफू हिंसामा परेर उजुरी दिन जाँदाखेरि आफ्नो घरबाट विद्रोह गर्नुपर्छ, किनभने उसले घरको हिंसा उसले भन्न जानको लागि मलाई राज्यले सुरक्षा दियो भन्ने कुरा अनुभूति हुनु पर्यो नि। तर राज्यसँग त्यो रिसोर्स र त्यो संरचना छ कि छैन, मेकानिजम छ कि छैन भन्ने कुरा हो। र तेस्रो कुरा संरचनामा नीतिगत निर्णय गर्ने ठाउँमा महिलाको प्रतिनिधित्व अर्थपूर्ण ढङ्गबाट भयो भने मलाई के लाग्छ भने जुन हामी अहिले यो महिलाका विभिन्न किसिमका स्वरूपका हिंसाहरू जुन अहिले बढ्दै गइराखेको हामी देखिराखेका छौँ, यसमा कानुन पनि बनेको छ, तर कानुन एक त कानुन एकदम जता पनि दोभाषीय परिभाषा गर्न सक्ने छ, अर्को कानुन सबैलाई लागू, सबै क्षेत्रमा लागू नहुने पनि छ, तेस्रो कानुनमा सजायको मात्रा पनि एकदम कम छ, चौथो चाहिँ उजुरीको सङ्ख्या हेर्ने हो भने महिलाहरू उजुरी गर्न जाने सङ्ख्या भन्ने हो भने एकदमै कम, एकदमै कम छ। र पाँचौँ चाहिँ मैले के देखेँ भने उजुरी गर्न जाँदाखेरि उसलाई राज्यले सुरक्षा दिन्छ है भन्ने कुरा, उसको सेल्टरको व्यवस्था, उसको जेन्डर बजेट, यो यसको लागि भोलेन्सलाई केन्द्रबिन्दु गराएर बजेटको व्यवस्था, अनि राज्यसँग त्यो सेल्टरको व्यवस्था, अनि त्यहाँ गइसकेको महिलाले आफ्नो आर्थिक रूपबाट पनि आफ्नो विकासहरू गर्नको लागि त्यो अवसर दिनको लागि पनि त्यो संयन्त्र हुनु पर्यो, त्यहाँ बसेर मात्र त भएन, त्यसको लागि पनि विश्वास दिलाउनु पर्यो। त्यही भएर राज्यले मैले एउटा चाहिँ कानुनको कुरा छ, अर्को चाहिँ अब संरचनाको कुरा छ, महिलाहरू नीतिगत निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ, तेस्रो चाहिँ प्रवृत्तिको कुराभित्र के हो भने देशको राष्ट्रको बजेट छ कि छैन, संरचना छ कि छैन, पोलिसी बनाउने, कार्ययोजना बनाउने, अहिले सोह्रौँ योजना बनायौँ, सबै छ हामीसँग, त्यो राम्रो छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि मेकानिजम, संयन्त्र पर्याप्त मात्रामा रिसोर्सफुल छ कि छैन, स्रोत छ कि छैन, त्यो सबभन्दा बढी। र तपाईँले भने जस्तै हिंसालाई निवारण गर्नको लागि कानुन कडा बन्नुपर्छ, त्यसको लागि कानुनलाई सबैले प्रयोग गर्न पाउनु पर्यो, कानुन कडा पनि बन्नु पर्यो, परिणामले देखाउनु पनि पर्यो, किनभने परिणामले देखाए यति हजार महिलाहरूले हिंसाबाट उपचार पाए या न्याय पाए भन्ने देखाए पो कानुन बनेको अर्थ हुन्छ। र अर्को कुरा के हो भने गभर्मेन्टले जुन पोलिसी बनाउने हुन्छ, नीति रणनीति कार्ययोजना बनाएको हुन्छ, त्यो संयन्त्र बनाएर त्यो संयन्त्रलाई पुरै स्रोतबाट पर्याप्त बनाएर र त्यो बजेटहरू चाहिँ कार्यान्वयन गरेको देखिनु चाहिँ पर्यो। त्यो भयो भने मलाई के लाग्छ भने हिंसा चाहिँ न्यूनीकरण गर्नको लागि नेपालमा मद्दत पुग्नेछ।
हामी कार्यक्रमको अन्तिममा छौँ, कार्यक्रमको समय पनि सिद्धिन लागिसक्यो। छोटकरीमा लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको इस्युमै हामीले कुराकानी गर्दाखेरि यसलाई अझ इफेक्टिभ बनाउनको लागि यो प्रोग्रामहरूलाई कार्यान्वयन गर्नको लागि जस्तो सरकारले नेपालमा चाहिँ आर्थिक सशक्तिकरणलाई चाहिँ अलिकति बढ जोड दिएको छ होइन, यसको कारक तत्त्व के हुनसक्छ, कतिको इफेक्टिभ भएको छ जसले गर्दाखेरि यी हिंसाहरू अन्त्य हुन्?
लैङ्गिक हिंसा अन्त्य गर्नको लागि विशेष गरी लैङ्गिक हिंसाभन्दा महिला हिंसा बढी भएको भएर महिला हिंसा बुझिन्छ हाम्रो परिप्रेक्ष्यमा पनि। आर्थिक सशक्तिकरण भयो अथवा महिलाहरू आत्मनिर्भर भए भने चाहिँ हिंसा कम हुन्छ भन्ने यो तथ्य र तथ्याङ्कहरूले पनि देखाएका छन्। त्यसले गर्दा आर्थिक सशक्तिकरणको पक्षमा मन्त्रालयले जोड दिँदै आएको छ। विगतदेखि नै, विगतमा त साबिकका 75 जिल्लामा महिला तथा बालबालिका कार्यालय थिए, त्यो मार्फत महिला विकास कार्यक्रम मार्फत आर्थिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। अहिले पछिल्लो समयमा भन्नुपर्दा अहिले राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत आर्थिक सशक्तिकरणको पक्षलाई जोड दिँदा जीविकोपार्जन सुधारका कार्यक्रमहरू स्थानीय तहहरूमा सञ्चालन गर्न वित्तीय हस्तान्तरण गरेर यही मन्त्रालयले नै बजेट व्यवस्था गरेर वित्तीय हस्तान्तरणबाट बजेट गएको छ। अनि हातमा उद्यम भएका महिलाहरूलाई उद्यमशीलता विकास गर्नको लागि प्रविधि सहयोग गर्ने गरेको छ। अनि उद्यमशीलता विकास तालिम प्रदान गरेर उनीहरूलाई केही टेवा दिएर आफै सक्षम र आत्मनिर्भर हुनको लागि कार्यक्रमहरू सञ्चालन भएका छन्। अनि यसको साथसाथै उसमा जुन जीबीबीमा परेर आएका महिलाहरू छन् ती महिलाहरूलाई सशक्त गराउनको लागि तालिम प्रदान गर्ने, टेवा पुँजी दिने, अनि उनीहरूलाई लैङ्गिक हिंसा निवारण कोषबाट पनि टेवा पुँजी दिएर सघाउने, प्रत्येक स्थानीय तहमा यो कोष स्थापना गर्नुपर्छ भनेर कानुनी व्यवस्था पनि भएको छ अहिले र सहयोग पनि गर्दै आएको छ। एकातिर उपचारात्मक पक्ष छ र अर्को निरोधात्मक पक्ष, दुवै पक्षबाट सरकारले चाहिँ काम गर्दै आएको छ। अन्तत गएर यो आर्थिक सशक्तिकरणमै जोडिने भएकोले आर्थिक सशक्तिकरणलाई बढी जोड दिने गरी कार्यक्रम सञ्चालनमा मन्त्रालयले जोड दिएको छ।
जस्तो अहिले तपाईँले भन्नुभयो नि छोटकरीमा, जस्तो यो सङ्घीयता लागू हुनुभन्दा अगाडि यो महिला मन्त्रालय अन्तर्गतकै भन्नुपर्ला त्यो 75 जिल्लामा जुन कार्यालयहरू थिए नि ती कार्यालयहरूले अहिले छैनन्।
हजुर हजुर, अहिले छैन।
त्यसले गर्दाखेरि यो तपाईँको यी प्रोग्रामहरूलाई त्यसले अलिकति असर गरेको भन्न खोज्नु भयो हो?
असर भन्दा पनि अब अहिले पछिल्लो समयमा चाहिँ अब सङ्घीय संरचनासँगै जुन स्थानीय तहमा अहिले महिला शाखा छ, जुन त्यो कार्यक्रममा संलग्न महिलाहरू हुनुहुन्थ्यो त्यो महिलाहरू अहिले स्थानीय तहमा समायोजन हुनुभएको छ, प्रदेश र स्थानीय तहमा। उहाँहरूले चाहिँ अहिले अब ती कार्यक्रमहरूको मोडालिटी ठ्याक्कै त कपी नभनौँ, कतिपयमा जुन त्यही मोडालिटीले पनि गएर अलि सशक्त तरिकाले अगाडि बढेको अवस्था छ। तालिम दिने, बिउ पुँजी दिने, अनि त्यसपछि त्यस्ता कार्यक्रमहरू स्थानीय तहले राखेका छन् र प्रत्येक स्थानीय तहमा एउटा महिला शाखा स्थापना गरेर महिलाको इस्यु हेर्ने फोकल व्यक्ति पनि तोकेको छ। त्यसै गरी प्रदेशहरूमा पनि महिलाको इस्यु हेर्ने छुट्टै महाशाखा नै खडा गरेर प्रदेश स्तरमा पनि कार्यक्रम सञ्चालन गरेको छ। त्यहाँ पनि एउटा पक्ष सशक्तिकरणको पाटोलाई प्रदेश र स्थानीय तहले जोड दिएको अवस्था छ।
हुन्छ, अब यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हामी अरू कुरा गर्न सकेनौँ किनभने कार्यक्रमको समय सिद्धिसकेको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ दुईजना अतिथिसँग। विषय रहेको थियो लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान, यसको इफेक्टिभ के छ, यसको हिस्ट्री, यसका कानुनी पाटाहरू के के छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग इन्दिरा आचार्य उपसचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी अतिथि हुनुहुन्थ्यो। त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भूषाल हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।